नमस्कार साथीहरू, आज हामीहरू नेपालका प्रमुख जलविद्युत आयोजनाहरूको बारेमा छलफल गरौँ। अब विगतका परीक्षाहरूको इतिहास हेर्दाखेरि अथवा विगतका परीक्षाहरू हेर्दाखेरि खरिदार, नायब सुब्बा, शाखा अधिकृत अथवा जुनसुकै परीक्षामा पनि नेपालका जलविद्युत आयोजनाहरूको बारेमा एउटा न एउटा क्वेसन आएकै हुन्छ हैन। कि त जोडा मिलाउनमा होला कि त एमसिक्यू टाइपमा होला हैन। त्यही भएर हामीहरू आज यो नेपालका प्रमुख जलविद्युत आयोजनाहरूको बारेमा छलफल गरौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो यो च्यानललाई लोकसेवा कर्नरलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला हैन। यो डकुमेन्ट मैले आज खोजेर बनाएको छु। अनि हजुरहरूलाई कुन टपिकमा कुन विषयमा अर्को भिडियोको चाहिएको छ त्यसको पनि कमेन्टमा लेखिदिनु होला। म खोज्ने प्रयास गर्नेछु अथवा म त्यसको बारेमा भिडियो अवश्य नै बनाउनेछु। अब सुरु गरौँ है त। अब आयोजनाको नाम छ, उत्पादन क्षमता मेगावाटमा, अवस्थित जिल्ला, कुन देशको अथवा संस्थाको सहयोगमा बन्यो भन्ने कुराहरू यसमा राखेको छु मैले। पहिलो नम्बरमा छ फर्पिङ जलविद्युत आयोजना है। फर्पिङ जलविद्युत आयोजना, यसको क्षमता चाहिँ 0.5 मेगावाट छ। कुन जिल्लामा अवस्थित छ त? काठमाडौँ जिल्लामा। र कसको सहयोगमा बनेको हो त? बेलायतको सहयोगमा। कहिले त? विक्रम सम्वत 1968मा। नेपालको सबभन्दा पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ जलविद्युत आयोजना हो, जसको क्षमता चाहिँ 0.5 मेगावाट छ र यो काठमाडौँ जिल्लामा रहेको छ र बेलायतको सहयोगमा। अब भारतमा शासन गर्दाखेरि बेलायतले नेपाललाई सहयोग गरेको हैन, चन्द्र शमशेरको पालामा। अब अर्को छ सोलु खोला जलविद्युत आयोजना। सोलु खोला जलविद्युत आयोजना भनेको अहिलेको निजी क्षेत्रको सबैभन्दा ठुलो, निजी क्षेत्रको लगानीबाट बनेको सबैभन्दा ठुलो आयोजना कुन हो त? सोलु खोला है। सोलु खोला आयोजना भनेको निजी क्षेत्रको लगानीबाट बनेको सबैभन्दा ठुलो आयोजना अहिले कुन रहेको छ भन्दाखेरि सोलु खोला रहेको छ। यसको क्षमता कति रहेको छ त? 86 मेगावाट रहेको छ। कति? 86 मेगावाट सोलुखुम्बु जिल्लामा रहेको छ हैन। अनि यो सोलु खोला चाहिँ निजी कम्पनीहरूबाट बनेको हैन। अब त्यही भएर यसमा त सहयोग कुन देशको अथवा संस्थाको सहयोग भन्ने यसमा लेखिएन, किन भन्दाखेरि यो निजी क्षेत्रबाट बनेको। यसको क्षमता कति छ त? 86 मेगावाट। यो सोध्न सक्छ है अब, किनकि यो निजी क्षेत्रको सबैभन्दा ठुलो आयोजना जलविद्युत आयोजना भनेपछि यसको क्षमता कति रहेको छ भनेर सोद्धाखेरि कति भन्ने त? 86 मेगावाट। अर्को छ माथिल्लो तामाकोसी। माथिल्लो तामाकोसी आयोजना जलविद्युत आयोजनाको क्षमता कति छ त? 556, 456 मेगावाट, 456 मेगावाट दोलखा जिल्लामा रहेको छ हैन। तामाकोसी अब कसरी थाहा पाउने त कुन जिल्लामा भनेर? तामाकोसी नदी कुन जिल्लामा रहेको छ त? अब रामेछाप र दोलखाको सिमानामा रहेको छ भनेपछि दोलखा जिल्लामा रहेको छ यो तामाकोसी जिल्ला जलविद्युत आयोजना। यसमा चाहिँ सम्पूर्ण नेपालको लगानीमा बनिरहेको छ हैन। नेपाली लगानीमा यो तामाकोसी जलविद्युत आयोजना बनिरहेको छ। यो निर्माणाधीन अवस्थामा छ हैन। अब थामे जलविद्युत आयोजना 0.6 मेगावाट सोलुखुम्बु जिल्लामा रहेको छ। कसको सहयोगमा भन्दाखेरि अस्ट्रियाको सहयोगमा। कसको सहयोगमा? अस्ट्रियाको सहयोगमा थामे जलविद्युत आयोजना 0.6 मेगावाटको सोलुखुम्बु जिल्लामा अस्ट्रियाको सहयोगमा बनिरहेको छ। पनौती जलविद्युत आयोजना, पनौती नामैबाट थाहा हुन्छ कुन जिल्लामा होला भनेर, काभ्रे जिल्लामा हैन। 2.4 मेगावाटको कुन देशको सहयोगमा त? रुसको सहयोगमा बनिरहेको छ। रुसको सहयोगमा पनौती जलविद्युत आयोजना काभ्रे जिल्लामा 2.4 मेगावाटको बनिरहेको छ है। अर्को सुन्दरी जल दोस्रो जलविद्युत आयोजना 0.640 मेगावाट काठमाडौँ जिल्लामा नेपाल सरकारकै आफ्नै लगानीबाट बनिरहेको छ सुन्दरी जल हैन। अब कालीगण्डकी ए जलविद्युत आयोजना निर्माण सम्पन्न भएको सबैभन्दा ठुलो आयोजना हो यो। कालीगण्डकी ए भनेको निर्माण सम्पन्न भएको सबैभन्दा ठुलो आयोजना कुन हो भन्यो भने कुन हो त? कालीगण्डकी ए। यसको क्षमता कति रहेको छ त? 144 मेगावाट। यो कुन जिल्लामा रहेको छ त? स्याङ्जा जिल्लामा। र कसको सहयोगमा बन्यो भन्दाखेरि एडिबी र नेपाल। एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क र नेपालको लगानीमा कालीगण्डकी ए जलविद्युत आयोजना सम्पन्न भएको हो। यसको क्षमता कति रहेको छ त? 144 मेगावाट र स्याङ्जा जिल्लामा रहेको छ। अब मध्य मर्स्याङ्दी, यो धेरैचोटि सोधिरहेको हुन्छ, मध्य मर्स्याङ्दी र मर्स्याङ्दी जलविद्युत आयोजनाको क्षमता। मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको क्षमता कति रहेको छ त? अब 70 मेगावाट। मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? 70 मेगावाट रहेको छ। कुन जिल्लामा त? लमजुङ जिल्लामा। कसको सहयोगमा त? जर्मनी र नेपालको लगानीमा है। जर्मनी र नेपालको लगानीमा लमजुङ जिल्लामा 70 मेगावाटको मध्य मर्स्याङ्दी जलविद्युत आयोजना। अब अर्को छ मर्स्याङ्दी जलविद्युत आयोजना, यसमा कन्फ्युज हुन्छ। मध्य मर्स्याङ्दी 70 मेगावाट। मध्य भने ठुलो छ नि त, मध्य जोडिएको छ हैन, यसमा ठुलो भनेपछि अलि ठुलो भयो, यो 1 मेगावाट बढी छ यो। अनि मर्स्याङदीको चाहिँ 69 मेगावाट, 69 मेगावाट रहेछ। मर्स्याङदीको चाहिँ 69 मेगावाट, त्यसमा मध्य जोडियो भने त्यसमा 70 मेगावाट। कुन जिल्लामा छ त यो? तनहुँ जिल्लामा। कसको सहयोगमा बन्यो भन्दाखेरि जर्मनी र डब्लुबी, वर्ल्ड ब्याङ्क र जर्मनीको सहयोगमा मर्स्याङदी जलविद्युत आयोजना तनहुँ जिल्लामा रहेको छ है। अब कुलेखानी जलविद्युत आयोग, तीनवटा कुलेखानी, कुलेखानी 1, कुलेखानी 2 र कुलेखानी 3। कुलेखानी 1 को 60 मेगावाट, 2 को 32 मेगावाट र 3 को चाहिँ 14 मेगावाट है। अनि यो कुन जिल्लामा रहेको छ त? तिनटै मकवानपुर जिल्लामा रहेका छन् र कुलेखानी 1 चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा, कुलेखानी 2 चाहिँ जापानको सहयोगमा बनेको रहेछ। कुलेखानी 1 को क्षमता कति रहेको छ? 60 मेगावाट। अनि कुलेखानी 2 को मेगावाट 2 को कति रहेको छ त? 32 मेगावाट। र कुलेखानी 3 को कति रहेको छ त? 14 मेगावाट। कुलेखानी भनेपछि कुन जिल्लामा रहेछ त? मकवानपुर जिल्लामा रहेछ भनेर बुझ्ने। अब अर्को आयो खिम्ती खोला, महत्त्वपूर्ण, यो पनि धेरै सोधिरहेको हुन्छ। खिम्ती खोला निजी क्षेत्रको पहिलो आयोजना हो। खिम्ती खोला भनेको निजी क्षेत्रबाट बनेको पहिलो जलविद्युत आयोजना हो। यो कुन जिल्लामा छ भन्दाखेरि दोलखा जिल्लामा। कति मेगावाटको भन्दाखेरि 60 मेगावाटको है। कुन जिल्लामा छ भन्यो भने के कसमा भन्ने त? दोलखा जिल्लामा रहेको छ। कुन जिल्लामा रहेको छ? दोलखा जिल्लामा। कति मेगावाटको त? 60 मेगावाटको। कति मेगावाटको? 60 मेगावाटको निजी क्षेत्रबाट बनेको सबैभन्दा पहिलो जलविद्युत आयोजना भनेर हामीले याद गर्नु पर्यो है। खिम्ती खोला निजी क्षेत्रको पहिलो आयोजना 60 मेगावाटको दोलखा जिल्लामा रहेको छ। अब भोटेकोशी जलविद्युत आयोजना, भोटेकोशी जलविद्युत आयोजना पनि सोधिरहेको हुन्छ। यो सिन्धुपाल्चोकमा रहेको छ। कहाँ रहेको छ? सिन्धुपाल्चोकमा 45 मेगावाटको निजी क्षेत्रबाट बनेको। यो पनि केबाट बनेको? निजी क्षेत्रबाट बनेको भोटेकोशी जलविद्युत आयोजना 45 मेगावाटको सिन्धुपाल्चोक जिल्लामा र निजी क्षेत्रबाट बनेको। चिलिमे जलविद्युत आयोजना 22.1 मेगावाटको, चिलिमे जलविद्युत आयोजना 22.1 मेगावाटको रसुवा जिल्लामा रहेको छ, निजी क्षेत्रबाट बनेको। कुन जिल्लामा? रसुवा जिल्लामा 22.1 मेगावाटको चिलिमे जलविद्युत आयोजना भनेर हामीले याद गर्ने। अर्को झिमरुक जलविद्युत आयोजना, यो पनि सोधिरहेको हुन्छ है। झिमरुक जलविद्युत आयोजना 12 मेगावाटको प्युठान जिल्लामा, झिमरुक जलविद्युत आयोजना प्युठान जिल्लामा रहेको छ। कति मेगावाटको त? 12 मेगावाटको। कुन कम्पनीले बनाएको भन्दाखेरि निजी कम्पनी, यो पनि बुटवल पावर कम्पनीले बनाएको। कसले बनाएको? बुटवल कम्पनी पावर कम्पनीले। भेलु बाजेको जिल्लामा रहेछ यो, प्युठानमा होइन। झिमरुक जलविद्युत आयोजना 12 मेगावाटको, कति मेगावाटको त? 12 मेगावाटको प्युठान जिल्लामा बुटवल पावर कम्पनी लिमिटेडले बनाएको है। बुटवल पावर कम्पनी लिमिटेडले बनाएको झिमरुक जलविद्युत आयोजना 12 मेगावाटको प्युठान जिल्लामा रहेको छ। त्यस्तै मोदी खोला जलविद्युत आयोजना 14.8 मेगावाटको पर्वत जिल्लामा कोरियाले बनाएको, दक्षिण कोरियाले। मोदी खोला जलविद्युत आयोजना 14.8 मेगावाटको पर्वत जिल्लामा र दक्षिण कोरियाले बनाएको। पुवा खोला जलविद्युत आयोजना इलाममा रहेको छ, जापानको सहयोगमा बनेको। पुवा खोला जलविद्युत आयोजना इलाममा रहेको 6.2 मेगावाटको। पुवा खोला जलविद्युत आयोजना 6.2 मेगावाटको इलाम जिल्लामा रहेको छ, जापानको सहयोगमा बनेको। पिलुवा खोला जलविद्युत आयोजना 3 मेगावाटको सङ्खुवासभा जिल्लामा। पिलुवा खोला जलविद्युत आयोजना 3 मेगावाटको सङ्खुवासभा जिल्लामा रहेको छ। त्रिशुली जलविद्युत आयोजना 24 मेगावाटको नुवाकोट जिल्लामा है। त्रिशुली जलविद्युत आयोजना 24 मेगावाटको नुवाकोट जिल्लामा रहेको छ, भारत र टर्कीको सहयोगमा। कसको सहयोगमा त? भारत र टर्कीको सहयोगमा त्रिशुली जलविद्युत आयोजना 24 मेगावाटको, कति मेगावाटको? 24 मेगावाटको नुवाकोट जिल्लामा रहेको छ। कुन जिल्लामा त? नुवाकोट जिल्लामा रहेको छ। हेवा खोला जलविद्युत आयोजना 4.5 मेगावाटको सङ्खुवासभा। हेवा खोला जलविद्युत आयोजना 4.5 मेगावाटको सङ्खुवासभामा। आदि खोला जलविद्युत आयोजना, आदि खोला जलविद्युत आयोजना 5.1 मेगावाटको स्याङ्जा जिल्लामा। कहाँ रहेको छ त यो? स्याङ्जा जिल्लामा रहेको, निजी क्षेत्रबाट बनेको। यो पनि केबाट? निजी क्षेत्रबाट बनेको आदि खोला जलविद्युत आयोजना स्याङ्जा जिल्लामा रहेको छ 5.1 मेगावाटको। पोखरा फेवाताल जलविद्युत आयोजना 1.088 मेगावाटको रहेको छ यो कास्की जिल्लामा भारतको सहयोगबाट है। पोखरा फेवाताल जलविद्युत आयोजना, पोखरा फेवाताल जलविद्युत आयोजना, पोखरा फेवाताल जलविद्युत आयोजना है कति मेगावाटको छ त यो? 1.088 मेगावाटको कास्की जिल्लामा भारतको सहयोगमा बनेको। सुनकोशी जलविद्युत आयोजना 10.05 मेगावाटको सिन्धुपाल्चोक जिल्लामा चीन र टर्कीको सहयोगमा, चीन र टर्कीको सहयोगमा है, चीन र टर्कीको सहयोगमा सिनकोसी जलविद्युत आयोजना 10.5 मेगावाटको सिन्धुपाल्चोक जिल्लामा। देवीघाट, अब देवीघाट कहाँ छ त? नुवाकोटमा छ हैन। देवीघाट जलविद्युत आयोजना 14.1 मेगावाटको नुवाकोट जिल्लामा रहेको छ, भारत र टर्कीको सहयोगमा। भारत र टर्कीको सहयोगमा देवीघाट जलविद्युत आयोजना 14.1 मेगावाटको नुवाकोट जिल्लामा। नुवाकोट जिल्लामा त्रिशुली जलविद्युत आयोजना र देवीघाट जलविद्युत आयोजना है। त्रिशुलीको 24 मेगावाट अनि देवीघाटको 14.1 मेगावाट। देवीघाट चाहिँ भारत र टर्कीको सहयोगमा, त्रिशुली पनि कसको सहयोगमा त? भारत र टर्कीको सहयोगमा है। तातोपानी म्याग्दी जिल्लामा तातोपानी 1 र तातोपानी 2, तातोपानी 1 र तातोपानी 2 जलविद्युत आयोजना मेगावाट 1-1 मेगावाटको रहेछ दुईटै, म्याग्दी जिल्लामा रहेको छ है। तातोपानी म्याग्दी जिल्लामा र कसको सहयोगमा बनेको भन्दाखेरि एडिबी र ओपेकको सहयोगमा, एडिबी र ओपेकको सहयोगमा चाहिँ तातोपानी जलविद्युत आयोजनाहरू बनेको हो। तातोपानी जलविद्युत आयोजनाहरू 1-1 मेगावाटको म्याग्दी जिल्लामा रहेको छ, कसको सहयोगमा भन्दाखेरि एडिबी र ओपेकको सहयोगमा। अर्को चमेलिया जलविद्युत आयोजना सुदूरपश्चिमको जलविद्युत आयोजना है, दार्चुला जिल्लामा रहेको छ। दार्चुला जिल्लामा रहेको छ 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना दार्चुला जिल्लामा रहेको छ 30 मेगावाटको। कहिले कति मेगावाटको त? 30 मेगावाटको 2074 सालमा सम्पन्न भयो है। चमेलिया जलविद्युत आयोजना 30 मेगावाटको दार्चुला जिल्लामा रहेको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना, माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना नुवाकोट जिल्लामा 60 मेगावाटको। हामीले अघिसम्म नुवाकोट जिल्लामा दुईटा पढ्यौँ हामीले। त्रिशुली जलविद्युत आयोजना 24 मेगावाटको भारत र टर्कीको सहयोगमा, अनि अर्को के पढ्यौँ त? देवीघाट होइन, देवीघाट जलविद्युत आयोजना 14.1 मेगावाटको अनि भारत र टर्कीकै सहयोगमा। अनि अर्को चाहिँ माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना 60 मेगावाटको नुवाकोट जिल्लामा, 60 मेगावाटको है, 60 माथिल्लो त्रिशुली 3A भनेको 60 मेगावाटको नुवाकोट जिल्लामा। राहुघाट 40 मेगावाटको म्याग्दी जिल्लामा, राहुघाट 40 मेगावाटको म्याग्दी जिल्लामा। अनि अर्को रसुवागढी, रसुवागढीको 111 मेगावाटको रसुवा जिल्लामा रहेको छ। रसुवागढी 111 मेगावाटको रसुवा जिल्लामा रहेको छ। रसुवागढी 111 मेगावाटको रसुवा जिल्लामा रहेको छ। रसुवागढी जलविद्युत आयोजना 111 मेगावाटको जलविद्युत आयोजना चाहिँ केमा रहेको छ त यो? रसुवा जिल्लामा है। अर्को मध्य भोटेकोशी, यो पनि महत्त्वपूर्ण सोधिरहेको छ, 102 मेगावाटको सिन्धुपाल्चोक जिल्लामा मध्य भोटेकोशी। भोटेकोशी भन्यो भने सिन्धुपाल्चोक हान्नु होला तपाईँहरू है। भोटेकोशी भन्यो भने कता कता त? सिन्धुपाल्चोक। मध्य भोटेकोशी 102 मेगावाटको सिन्धुपाल्चोक जिल्लामा। सान्जेन रसुवा जिल्लामा 42.5 मेगावाटको। माथिल्लो सान्जेन 14.8 मेगावाटको रसुवामै छ। रूप्से खोला, रूप्से खोला कहाँ, झरना कहाँ पर्छ त? म्याग्दीमा पर्छ। रूप्से खोला जलविद्युत आयोजना पनि कता पर्ला त? म्याग्दीमै पर्ला, 15.7 मेगावाटको है। 15.7 मेगावाटको रूप्से खोला झरना, रूप्से खोला झरना, रूप्से खोला आयोजना जलविद्युत आयोजना पनि कहाँ पर्छ त? म्याग्दीमै पर्छ। रूप्से खोला झरना पनि कहाँ पर्छ त? म्याग्दीमै पर्छ। त्यही भएर रूप्से खोला, रूप्से झरना म्याग्दीमा पर्छ भनेपछि रूप्से खोला जलविद्युत आयोजना पनि कुन जिल्लामा पर्ला त? जिल्ला सोध्यो भने म्याग्दी जिल्लामा 15.7 मेगावाटको। बुढी गण्डकी क 130 मेगावाटको गोर्खामा। बुढी गण्डकी भन्यो भने गोर्खामा, गोर्खा सोचिहाल्ने हामीहरूले है। बुढी गण्डकी क 130 मेगावाटको गोर्खा जिल्लामा। अनि बुढी गण्डकी ख ठिक्क डबल हेर्नु त यहाँ 130 को बुढी गण्डकी क 130 को, बुढी गण्डकी ख 260 मेगावाटको गोर्खा जिल्लामै। अनि कालीगण्डकी गोर्ज 164 मेगावाटको म्याग्दी जिल्लामा। बुढी गण्डकी क 130 मेगावाट गोर्खा जिल्लामा। बुढी गण्डकी ख 260 ठिक्क डबल क ख होइन 260 गोर्खा जिल्लामै रहेको छ यो। कालीगण्डकी गोर्ज 164 मेगावाटको म्याग्दी जिल्लामा रहेको छ। अनि बुढी गण्डकी चाहिँ 1200 मेगावाटको गोर्खा र धादिङ जिल्लामा है। बुढी गण्डकी यिनीहरू चाहिँ निर्माणाधीन हो, यो बनिसकेको छैन। बुढी गण्डकी 1200 मेगावाटको गोर्खा र धादिङमा है। बुढी गण्डकी चाहिँ 1200 मेगावाटको गोर्खा र धादिङ जिल्लामा रहेको छ। कर्णाली चिसापानी जलविद्युत आयोजना 1080 मेगावाटको बाँके र बर्दिया। कर्णाली जलविद्युत आयोजना कर्णाली चिसापानी जलविद्युत आयोजना 1080 मेगावाटको बाँके र बर्दियामा। अरुण तेस्रो पनि सोधिरहेको हुन्छ। अरुण तेस्रो चाहिँ 900 मेगावाटको सङ्खुवासभा जिल्लामा। अरुण तेस्रो चाहिँ कहाँ छ त? सङ्खुवासभा जिल्लामा है। अरुण तेस्रो चाहिँ सङ्खुवासभा जिल्लामा 900 मेगावाटको। पश्चिम सेती 750 मेगावाटको डोटी जिल्लामा। पश्चिम सेती 750 मेगावाटको डोटी जिल्लामा। नलगाड 410 मेगावाटको जाजरकोट है। नलगाड चाहिँ कहाँ त? 410 मेगावाटको जाजरकोट जिल्लामा रहेको छ। उत्तरगङ्गा 300 मेगावाटको बागलुङ जिल्लामा। उत्तरगङ्गा 300 मेगावाटको बागलुङ जिल्लामा। सेती जलाशय 140 मेगावाटको तनहुँ जिल्लामा। सेती जलाशय 140 मेगावाटको तनहुँ जिल्लामा। माथिल्लो 1061 मेगावाट सङ्खुवासभा जिल्लामा। माथिल्लो अरुण कति त? 1061 मेगावाट सङ्खुवासभा जिल्लामा, सङ्खुवासभा जिल्लामा। बुढीगङ्गा 20 मेगावाट अछाममा, बुढीगङ्गा 20 मेगावाट अछाम जिल्लामा। माथिल्लो कर्णाली 1 184 मेगावाट, माथिल्लो कर्णाली 1 कति त? 184 मेगावाट। बुढीगङ्गा चाहिँ 20 मेगावाट अछाम जिल्लामा, सुदूरपश्चिमको है यो। बुढीगङ्गा चाहिँ के त? 20 मेगावाटको अछाम जिल्लामा, अछाम जिल्लामा रहेको छ। माथिल्लो कर्णाली के त? 184 मेगावाट। पञ्चेश्वर 6480 मेगावाट, यो चाहिँ अध्ययन मात्र भएको छ हैन, यो त सुचारू अब यो भारत र नेपालको सहयोगमा भनेको चाहिँ पञ्चेश्वर भनेको चाहिँ बैतडी जिल्लामा पर्छ हैन, सुदूरपश्चिमको बैतडी जिल्लामा पर्छ यो पञ्चेश्वर भनेको चाहिँ। यसको चाहिँ 6480 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ भने महाकाली नदीबाट हैन, महाकाली नदीबाट 6480 मेगावाट जलविद्युत आयोजना, यो चाहिँ पञ्चेश्वर आयोजना चाहिँ यो चाहिँ अध्ययनकै क्रममा छ कि के हो। खिम्ती दुई हैन 27 मेगावाटको। खिम्ती 1 कति मेगावाटको थियो त? पहिलो निजी क्षेत्रको पहिलो आयोजना 60 मेगावाटको दोलखा जिल्लामा भने खिम्ती 2 27 मेगावाटको दोलखा जिल्लामै, 27 मेगावाटको दोलखा जिल्लामै। माथिल्लो मोदी ए 42 मेगावाटको पर्वतमा, माथिल्लो मोदी ए 42 मेगावाटको पर्वत जिल्लामा, माथिल्लो मोदी चाहिँ 14 मेगावाटको पर्वत जिल्लामै, माथिल्लो मोदी चाहिँ 14 मेगावाट चाहिँ मेगावाटको पर्वत जिल्लामै। बलेफी 50 मेगावाटको सिन्धुपाल्चोकमा, बलेफी 50 मेगावाटको सिन्धुपाल्चोकमा, बलेफी 50 मेगावाटको सिन्धुपाल्चोकमा र माथिल्लो तमोर 100 मेगावाटको रहेको छ भनेर बुझ्ने। हामीहरूले अब यी इम्पोर्टेन्ट महत्त्वपूर्ण जलविद्युत आयोजनाको बारेमा पढ्यौँ हैन साथीहरू। अब यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू हैन। अरू अरू भिडियोहरू पनि लिएर आउनेछु। अब परीक्षा नजिकै आइरहेको छ हैन। अब यी जलविद्युत आयोजनाहरूबाट एउटा न एउटा प्रश्न सोधिराखेकै हुन्छ, त्यही भएर यो मैले बनाएको भिडियोहरू पुरै हेरेर यो जलविद्युत आयोजनाहरूको बारेमा जानकारी राख्नुहोला र यो भिडियो लाइक सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। 500 सब्सक्राइब पुगिसकेको छ हैन, अरू अब 1000को टार्गेट रहेको साथीहरू, त्यही भएर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।